आजको युगमा जब सम्पूर्ण विश्व अन्यल, असमानता, अपराध, गरिबी, भ्रष्टाचार र हिंसाले ग्रसित छ, त्यहाँबाट मुक्ति पाउनका लागि नेपालबाट जन्मिएको एउटा नवीन विचारधाराले ध्यान खिच्दैछ। बाँसुरी तन्त्र। बाँसुरी तन्त्र भन्ने बित्तिकै तपाईहरू नहाँस्नुहोला। बाँसुरी तन्त्र कुनै धर्म, जात, पार्टी वा पुँजीको भरमा टेकेको शासन पद्धति होइन। यो जनमानसको जीवन आवश्यकताको वास्तविक सम्बोधन गर्ने सहृदयता, शान्ति र समाधानमा आधारित नयाँ तन्त्र हो। बाँसुरी तन्त्र पाँच आधारभूत आवश्यकतामा केन्द्रित छ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य। घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्य। यसले भन्छ, जबसम्म यी पाँच कुरा जनतालाई निशुल्क वा सहज ढङ्गले उपलब्ध हुँदैनन्, तबसम्म समाजमा अपराधको अन्त्य, हिंसाको शान्ति र बेरोजगारीको समाधान असम्भव हुन्छ।